भारत सरकारले भूकम्प प्रभावित गोर्खा र नुवाकोटका 50,000 घर पुनर्निर्माणका लागि अनुदान सहयोग गर्ने भएको छ। नेपालको भूकम्प पछिको पुनर्निर्माण प्रक्रियामा तीव्रता ल्याउन भारत सरकार संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP र परियोजना सेवाका लागि संयुक्त राष्ट्र संघ कार्यालय UNOPS बीच बिहिबार साझेदारी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। भारतले यसअघिको सहयोग सम्झौता अन्तर्गत संयुक्त राष्ट्र संघीय एजेन्सीलाई गोर्खा र नुवाकोटमा सुरक्षित पुनर्निर्माणका लागि झण्डै 1 अर्ब 62 करोड़ रूपियाँ अनुदान प्रदान गर्नेछ। भारतले उक्त सहयोग UNDP र UNOPS संघको साझेदारीमा गोर्खामा 26,912 भूकम्प पीड़ित घरधनी र नुवाकोटमा 23,088 भूकम्प पीड़ित घरधनीलाई सामाजिक तथा प्राविधिक सहजीकरण अन्तर्गत क्रमशः प्रदान गर्नेछ। सम्झौता कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले उक्त सहयोगले पुनर्निर्माणमा ठूलो राहत पुग्ने भन्दै प्राधिकरणले पनि वर्षा मौसम अघि नै घरहरू निर्माण गरिसक्ने लक्ष्य राखेको बताए।
We are very much grateful to the government of India and the people of India for extending full support to the cause of Nepal, Nepalese and Nepal, and particularly with the earthquake victims. And I hope our cooperation will continue in the days to come. And also I would like to congratulate.
त्यस्तै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाल र भारत बीचको सम्बन्ध ऐतिहासिक भएको भन्दै सहयोग गर्न पाउँदा खुसी लागेको बताए।
And we are all bound in it together. And if we can do anything, I am particularly happy that we can take things forward. Now, I just want to tell you that of the billion dollars support that India has assured Nepal on reconstruction, including 250 million grant and 750 million through a line of credit.
अन्य क्षेत्रमा पनि नेपाललाई भारतको सहयोग रहने उनले बताए। सम्झौता अनुसार UNDP र UNOPS को सामाजिक प्राविधिक समूहले नेपाल सरकारले भूकम्प पीड़ितका लागि सहयोग गर्न निर्धारण गरेको मापदण्ड बमोजिम भूकम्प पीड़ितका घर पुनर्निर्माणमा सहयोग गर्नेछन्।